आफैलाई जलाउनु अघि पासवानले स्वीकारे रुबीको हत्या। रौतहटकी रुबी शाहको हत्या आरोपी लक्ष्मण पासवानले आफ्नो शरीरमा आगो लगाउनु अघि भिडियो बनाएर फेसबुकमा पोस्ट गरेको पाइएको छ। सो भिडियोमा उनले रुबीको हत्या आफूले नै गरेको स्वीकार गरेका छन्। रुबीलाई हत्या गरेदेखि आफ्नो हात काँपिरहेको बताएका उनले रुबी मरिसकेपछि आफू बाँचेर के गर्नु भन्ने लागेको उनको भनाइ छ। रुबीलाई मारेदेखि मेरो हात काँपिरहेको छ, मेरो जान मरिसकेका छन्, म बाँचेर के गर्नु, पक्राउ परे जेल जानुपर्छ, 10-15 वर्ष सजाय भोग्नुपर्छ उनले भिडियोमा भनेका छन्। उनले रुबीसँगको प्रेम सम्बन्धबारे पनि धेरै कुराहरू खुलाएका छन्। उनले हत्या अघि रुबी ब्युटी पार्लरबाट आफ्नो कोठामा आएको र एकअर्का बिना बाँच्न नसक्ने संवाद भएको पनि खुलासा गरेका छन्। मैले भने मलाई मार, उनले भनिन् मलाई मारिदेऊ उनले भनेका छन्। स्कुलको बेलादेखि आफूहरू बीच सम्बन्ध रहेको र अदालतमा गएर बिहे गरेको उनले बताएका छन्। तर आफू गरिब भएकाले पारिवारिक तनावमा परेकाले रुबीको हत्या गरेको बताएका छन्। गत शनिबार राति 10 बजेतिर गौर सिर्सिया सडक खण्ड अन्तर्गत गौर नगरपालिका 9 मुडवाल गेट स्थित सडकमा भेटिएको बेवारिसे सुटकेशभित्र 26 वर्षीय रुबी शाहको शव भेटिएको थियो। माधवनारायण नगरपालिका 2 माधवपुर माइत र भारतको मुजफ्फरपुर घर भएकी रुबी गौरमा डेरा लिएर बसेर 4 वर्षीय छोरालाई पढाउँदै आएकी थिइन्। लक्ष्मणको घर रुबीको माइत टोलमै छ। रुबी लक्ष्मण बीच पहिले प्रेम सम्बन्ध थियो। रुबीको गौरकै एक घरमा हत्या गरेर एक रिक्सामा राखेर शव फाल्न लगाइएको पाइएको प्रहरीको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। जिल्ला प्रहरी कार्यालय रौतहटका एसपी नेत्रमणि गिरीका अनुसार हत्याका मुख्य आरोपी पासवान आफ्नो शरीरमा आफैले आगो लगाएको अवस्थामा माधवनारायण नगरपालिका 6 स्थित नहर अगाडि आज बिहान भेटिएका छन्। उनलाई नियन्त्रणमा लिएर प्रहरीले अस्पताल पठाइसकेको छ।